प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भए ताका नै यथाशीघ्र मन्त्रीमण्डल विस्तारलाई पूर्णता दिने र देशैभरका सबै नागरिकलाई निशुल्क रूपमा कोरोना विरुद्धको खोप उपलब्ध गराउने कार्यलाई प्रमुख प्राथमिकतामा राख्ने बताउँदै आएको छ। तर देउवा सरकारको गतिविधि त्यतिमा मात्र सीमित देखिँदैन। त्यसो त पाँच दलीय संयुक्त गठबन्धनको सरकार सञ्चालनका लागि साझा न्यूनतम कार्यक्रम निर्माण गरिए पनि यसमा बाझिने कार्यक्रमहरू ल्याउन देउवा सरकार हिचकिचाएको छैन। मिलिनियम् च्यालेन्ज कर्पोरेसन, एमसीसी परियोजना र नेपाल चीन बीचको सीमा क्षेत्रको विवादको विषयहरू यसका ज्वलन्त उदाहरणहरू हुन्, जसमा सत्ता गठबन्धनका दलहरू बीचमा सहजै सहमति जुट्ने सम्भावना ज्यादै कम छ। झण्डै 5 वर्ष अघि नै पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको नेतृत्वमा बनेको अन्तर मन्त्रालय टोलीले नेपाल चीन सीमा क्षेत्रमा विवाद नरहेको निष्कर्ष निकालेको थियो। तर तत्कालीन समयमा नेपाली कंग्रेसले त्यसको विरोध गर्यो। त्यसो त छिमेकी मुलुक भारतसँग पनि देशको सीमा समस्या ज्यूका त्यौं छ, तर भारतको भन्दा चीनसँग त्यस्तो समस्या समाधानका लागि अवस्था सहज रहने नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीको अनुभव छ।
अब चीनसँग सजिलो थियो किनभने उनीहरू हामी जस्तै एउटा कुरा गर्यो, चित्त बुझेपछि हुन्छ भने, बुझेन भने हुँदैन भने। तर भारतसँग चाहिँ खालि के भने उहाँहरू चाहिँ एउटा कागज भनौँ न डकुमेन्ट मात्रै बनाउने काममा चाहिँ यसरी चाहिँ यस नो भनेर चाहिँ हुँदैन। जस्तै त्यही लम्पियाधुराकै कुरामा पनि हामी चीनसँग भन्दाखेरि चीनको चाहिँ इन्सपेक्सन सकिएपछि सकिने बेलामा चाहिँ हामीले भन्यो होइन यसलाई चाहिँ कि परेसम्म पुर्याउँ भन्न त नेपालले नै भनेको हो कि के भने त्यो इन्डियाको उपस्थित बिना चाहिँ थर्ड के अरे चीनसँग मात्रै गरेर गर्नु हुँदैन, किनभने यो चाहिँ डिप्लोमेटिक कूटनैतिक कुरा ठिक होइन भनेर चाहिँ भनेको थियो।
सीमाका विषयमा अध्ययन तथा अनुसन्धानका लागि समिति गठन हुनु सकारात्मक भए पनि सरकार पुनर्गठन नै हुन नसकेको समयमा अहिलेको सरकारले कूटनीतिक संवेदनशीलतालाई ध्यानमा नराखी मौकामा चौका हान्ने दाउ मात्रै थापेको हो कि भन्ने प्रश्न खडा भएको छ। तथापि सत्तारूढ कंग्रेसका नेताहरू भने अहिलेको अवस्थामा यस्ता विषयहरू उठ्नुलाई स्वाभाविक रहेको दावी गर्छन्।
संसदभित्र प्रवेश गर्दै एजेन्डा त त्यसपछि सबै सार्ने भयो नि, नत्र पहिले पहिले थाहै हुँदैन। त्यस्ता गोप्यसम्म कति भएछ नेपालमा, भारतसँग भएछ, चाइनासँग भएको होला होइन, छ नि। पहिले 96 राजा महेन्द्रले नै गर्यो भन्छ, यो लिपुलेख कालो पानी त त्यो भएर दिएको भन्छन्, हो कि भने थाहा त्यो डकुमेन्ट हामीसँग छैन, किन्तु गोप्य भयो त्यो भनेर गोप्य भन्दा डेमोक्रेसीमा सबैको साधन हो। त्यो साधन हिसाबमा संसदभित्र प्रवेश गरेको एजेन्डा त्यो एकदम राम्रो हो। त्यसपछि अब छलफल हुन्छ, अब बहुमत भयो भने पास, एउटा राष्ट्रिय सम्बन्ध हुन सक्यो भने पास हुन्छ। राष्ट्रिय सहमत छ भने फैलाउनु त्यसमा शेरबहादुर देउवा गभर्मेन्टलाई कुनै दोषै छैन। त्यो संसदभित्र रहेको एजेन्डा भयो नि, संसदबाट पास गर्ने एजेन्डा भएको हुनाले त्यो चाहिँ अलि राम्रोसँग छलफल आधारमा राष्ट्रिय सहमत आधारमा पास हुने सम्भावना प्रबल छ।
नेपाल र छिमेकी मुलुक चीनबीच सन् 1961 अक्टोबर 5 मा सीमा सम्झौता भएको हो। त्यसपछि 1963 जनवरी 20 मा पहिलो पटक प्रोटोकलमा हस्ताक्षर भयो। दुवै देशबीच हरेक 10 वर्षमा संयुक्त रूपमा सीमानाकाको निरीक्षण गरेर प्रोटोकलमा हस्ताक्षर गर्ने सहमति भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीको समयमा छिमेकी मुलुक लगायत विश्व स्तरमा नै एकअर्कामा सहयोगी र सौहार्द वातावरण बन्नुपर्ने आधारभूत आवश्यकता अहिलेको छ। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने छिमेकी मुलुक चीनसँग कुनै सीमा विवाद नरहेको दावी गरेका छन्। ओलीले कुनै एकको नजिक हुन अर्कोलाई चिड्याउन वा टाढा बनाउन खोजेको भन्दै यस विषयमा देउवा सरकारलाई चुनौती नै दिए।
चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। सीमा विवाद छैन, कसलाई खुसी पार्न? भारतसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको छ, चीनसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको छ।
त्यसो त यसै पनि नेपाल चीन र भारत जस्ता दुई ठूला छिमेकी देशहरूको बीचमा अवस्थित छ। यो भू राजनीतिक तथा रणनीतिक हिसाबले पनि निकै जटिल अवस्थामा रहेको भन्दै पञ्चशीलको सिद्धान्तलाई आधार मानेर परराष्ट्र नीति अगाडि बढाउन विज्ञहरूले सुझाव दिँदै आएका छन्। देशको कूटनीति कमजोर भएका कारण देशले यसखाले हविगत भोग्नु परेको भन्ने चिन्ता उनीहरूको छ। सत्ता स्वार्थका लागि देशको आन्तरिक राजनीतिक पार्टीहरूमा जुन प्रतिस्पर्धा छ, यसले देशको सार्वभौम र भौगोलिक अखण्डतालाई थप जोखिमतर्फ धकेलेको उनीहरूले आरोप लगाएका छन्।
मैले देखेको त हेर्नुहोस् एउटै कुरो छ, आफ्नो आन्तरिक समस्या हल गर्नलाई बाह्य समर्थन खोज्ने जुन एउटा मनोविज्ञान र मनोभावना नेपालमा देखिएको छ, त्यो राष्ट्रकै लागि हानिकारक छ। त्यसमा सुधार नआउन्जेलसम्म हामी चाहिँ अरू कुरोमा चाहिँ अल्मलिएर अनिश्चितताको एउटा चाहिँ शिकार बन्छौँ। केही हदसम्म चाहिँ यो अनिश्चित र चाहिँ झैझगडाले चाहिँ प्रभाव पारेको छ। अब त्यसमा सुधार चाहिँ अब राजनीतिक अब तहमा सम्बोधन हुनुपर्ने कुरामा ढिलाइ भएको भनौँ या चाहिँ शिथिलता देखिएको छ।
भारत र चीनको बिचमा छौँ। उनीहरूभन्दा पनि अहिलेको हिजोको परिस्थितिमा अफगानिस्तान थियो भने आज अफगानिस्तानभन्दा नै महत्त्वपूर्ण पोजिसन हामी छौँ। अहिले चाहिँ नि हामीले अत्यन्त कुटनीति र राजनीति चनाखो हुनुपर्ने, सजग हुनुपर्ने कुरा त्यो। त्यसले गर्दाखेरि त्यस्तो किसिमको जटिल भूराजनीतिक र भूरणनीतिक स्थितिमा भएको देशले यदि आफ्नो कुटनीति सक्षम बनाउन सक्छ, राम्रो गर्न सक्छ भने त्यो भएको प्रतिस्पर्धाबाट फाइदा लिएर देशलाई विकसित गराउन सक्छ। अब त्यही हो, अघि मैले भने नि, यो हाम्रो आन्तरिक राजनीतिक पार्टीहरूको बिचमा जो प्रतिस्पर्धा छ सत्ता र शक्तिको लागि, अब त्यो चाहिँ के गरेर बाह्य गेमसँग गएर मिसिन गयो भने अत्यन्त नराम्रो हुन्छ।
छिमेकी मुलुक चीनसँग हिमाली तथा उत्तरी जिल्लाका केही भूभागमा सीमा समस्या देखिए पनि पुष्टि हुन नसकेको जनाइएको छ। नेपाल, भारत, चीन सहितको त्रिदेशीय वा दुई छिमेकी देशहरू बीचको सीमा क्षेत्रमा यी यस्ता समस्याहरू आज पनि नदोहोरिएलान् भन्न सकिँदैन। तर संविधानको धारा 76 को 6 अनुसार गठन भएको देउवा सरकारले सत्तारूढ दलहरू बीचमा सहमति जुटाउँदै अघि बढ्नुभन्दा पनि चर्को आलोचनाका विषयहरू निर्वाध रूपमा उठ्नु अस्वाभाविक देखिएको छ। वर्तमान अवस्थामा यी विषयहरू आवश्यकता भन्दा पनि कुनै पक्ष विशेषको पूर्वाग्रहमा उठेको भन्ने संशय पैदा भएको छ। कोरोना महामारी र बाढी पहिरो लगायतका प्रकोपका कारण आम नागरिकमा घाँस, बाँस र कपासकै सुनिश्चितता हुन नसकेको विषम परिस्थितिमा एमसीसी र सीमा विवाद जस्ता बेमौसमी बाजाको तुक पक्कै छैन। बरु यसका लागि कूटनीतिक पहललाई सार्थक बनाउन सके उपलब्धिमूलक ठहरिनेछ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।